नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहरमा हार्दिक स्वागत गर्दछु। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ। पुरुष मित्रले 44 41 755 र महिला मित्रले 44 20 033मा। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै एउटा सुमधुर गीतले यहाँलाई स्वागत गर्दछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ बानिका प्रधानले, सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले र लिपिबद्ध गर्नुभएको छ भावेश बुमरीले।
तिम्रो चोटले जलोला म खुसीले नथप्नु तिमी। हो तिम्रो चोटले जलोला म खुसीले नथप्नु तिमी। अन्तिम इच्छा पोखुला म हो सुखी बन्न थप्नु तिमी। अन्तिम इच्छा पोखुला म सुखी बन्न थप्नु तिमी। तिम्रो चोटले जलोला म। तिम्रा लागि एक्लै जिए नीलकण्ठ विष पिए। हो तिम्रा लागि एक्लै जिए नीलकण्ठ विष पिए। म आफूलाई च्यात्नु च्याते, म आफूलाई च्यात्नु च्याते, लडी घाउमा रुमाल लडी घाउमा रुमाल। बाटो बन्न छाडिँदा म त्यही बाटो नाप्नु तिमी। हो बाटो बन्न छाडिँदा म त्यही बाटो नाप्नु तिमी। अन्तिम इच्छा पोखुला म सुखी बन्न थप्नु तिमी। अन्तिम इच्छा पोखुला म सुखी बन्न थप्नु तिमी। तिम्रो चोटले जलोला म। तिम्रो नशा मनमा घोले मैनसरी मलाई गाले। तिम्रो नशा मनमा घोले मैनसरी मलाई गाले। तिम्रै मुटु राख्न भनी, तिम्रै मुटु राख्न
यो छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। तपाईँको साथमा छु म हरिराम पौडेल। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि पुरुष मित्रले 44 41 755 र महिला मित्रले 44 20 033मा हामीलाई फोन गर्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
काठमाडौँदेखि हरिशरण अर्याल।
ए हरिशरणजी, आराम हुनुहुन्छ?
हजुर आराम छु।
तपाईँको मुक्तक प्रतियोगिता अहिले सुरु भइरहेको अवस्था हो।
हजुर मेरो अहिले यो आज ठिक दिउँसो 3 बजेदेखि चुकु प्रकाश मुक्तक दोहोरीको लाइक पेजमा मुक्तक दोहोरी चलिरहेको छ। अहिले
हजुर, कस्तो भइरहेको छ दोहोरी?
दोहोरी यो अहिलेसम्मको 13औं श्रृङ्खलामा आइपुगेको छ। दोहोरी चुकु प्रकाश मुक्तक दोहोरीले मासिक रूपमा सञ्चालन गर्दै आएको दोहोरी आज 13औं श्रृङ्खलामा आइपुग्दा अहिलेसम्मको अवस्था हेर्दाखेरि यो दोहोरी सबै अनि भव्य हुने देखिन्छ।
हजुर,
अहिले मुक्तक दोहोरीको इतिहासमा नै यो राम्रो हुने देखिन्छ। अहिलेसम्म 180 जना मुक्तक मनहरू उक्त दोहोरीमा संलग्न हुनुहुन्छ भने 1465वटा मुक्तकहरू चाहिँ यो मुक्तक दोहोरीमा समावेश भएका छन्।
अहिलेसम्म त्यति समावेश भइसकेका छन्। त्यो पेज लाइक गर्नेले आफूलाई मन लागेको समयमा मुक्तक पोस्ट गर्न सक्नुहुन्छ होइन?
हजुर आज दिउँसो ठिक 3 बजेदेखि भोलि राति 12 बजेसम्म त्यो मुक्तकिला मनहरूले उक्त पेजमा कमेन्ट बक्समा गएर मुक्तक पोस्ट गर्न सक्नुहुन्छ।
हजुर, अनि तपाईँले यो अङ्क चाहिँ जुन 13औं अङ्क छ यसलाई चाहिँ प्रेम दिवसको सन्दर्भ पारेर यसलाई विशेष भन्नुभएको छ। कस्ता मुक्तकहरू त्यसमा पोस्ट भएका छन् अहिलेसम्म?
अहिले यो हामीले फेब्रुअरी 14लाई मध्यनजर गरेर प्रेम विशेष मुक्तक दोहोरी सञ्चालन गरेका थियौँ, जसमा अहिले हेर्दाखेरि त्यो कसरी प्रेमको सुरुवात हुन्छ अनि समाजले यो प्रेमलाई कस्तो रूपमा लिएको छ र अहिले जुन त्यो विद्यमान परिस्थितिमा युवावर्गहरूमा कस्तो चाहिँ त्यो प्रेमको भावहरू उत्पादन भएका छन्, कसरी त्यो प्रेमलाई अब हामीले समाजमा नव पिँढीहरूलाई सिकाउन सकिन्छ, जस्तो त्यो मुक्तकको साहित्यको माध्यमबाट त्यो प्रेममा भएको कुराहरूको पुरै वर्णन छर्लङ्ग रूपमा देख्न सकिन्छ।
हजुर, एकदमै राम्रो सुरुवात गर्नुभएको छ। 13औं अङ्क सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। अहिलेको अङ्कलाई प्रेम दिवसको सन्दर्भमा विशेष भन्नुभएको छ। तपाईँको जुन यो अभियान छ तपाईँहरूको, त्यसको सफलताको लागि मैले कामना गर्छु। आजको प्रस्तुतिमा आफ्नै कुनै सृजना सुनाउनुहुन्छ अथवा त्यो त्यहाँ रहेका कुनै उत्कृष्ट मुक्तकहरू वाचन गर्नुहुन्छ कि के सोच बनाउनु भएको छ यहाँले?
आज मैले एउटा यो अब मुक्तकको भिन्न एउटा मुक्तक मनहरूको ऊ भएको कारणले गर्दा मैले यसैबाट एउटा मुक्तक छान्ने कोसिस गरेको छु। जुन मुक्तक मैले एउटा आज यो मेरो प्रतिनिधि मुक्तकको रूपमा चुकु प्रकाश मुक्तक दोहोरीको लाइक पेजमा छ, जुन मुक्तक म यहाँ वाचन गर्छु। प्रेम गर्नेलाई समाजले कुदृष्टिले हेर्छ किन, प्रेम गर्नेलाई समाजले कुदृष्टिले हेर्छ किन, धनी गरिब जात भन्दै तिनका मन सेर्छ किन, यदि प्रेम नराम्रो र कुरीति नै भए साँच्चै, यदि प्रेम नराम्रो र कुरीति नै भए साँच्चै, जीवन त त्यो प्रेमको बन्धनले यहाँ बेर्छ किन, प्रेम गर्नेलाई समाजले कुदृष्टिले हेर्छ किन, धनी गरिब जात भन्दै तिनका मन सेर्छ किन।
हजुर।
एउटा अर्को मुक्तक भन्छु, मसँगै प्रतिनिधि हुनुहुन्छ भगवती लामा नुवाकोटको। मायाबारे समाजलाई बुझाउन नसकेर हो, मायाबारे समाजलाई बुझाउन नसकेर हो, पुरानालाई नयाँ पुस्तामा रुझाउन नसकेर हो, बारम्बार पिरतीको बारेमा कुदृष्टि लागेको, बारम्बार पिरतीको बारेमा कुदृष्टि आएका यी व्यक्तिलाई सुझाउन नसकेर हो, मायाबारे समाजलाई बुझाउन नसकेर हो। यो भगवती लामाजीको एउटा र मेरो प्रतिनिधि मुक्तक थियो। यसैको आधारमा आजको यो चुकु प्रकाश मुक्तक दोहोरीको 13औं श्रृङ्खला सुरुवात भएको थियो।
हजुर
उक्त दोहोरीमा संलग्न हुन चाहनुहुने मुक्तकिला मन साहित्य प्रेमीहरूले फेसबुकको पोस्ट सर्च बक्समा गएर c.mukata Muktak DOHORI दोहोरी सर्च गरेर लाइक गरेर अनि उक्त त्यो दोहोरीमा संलग्न हुन सक्नुहुनेछ। जसका निम्ति तपाईँहरूको समय अवधि भनेको अब भोलि राति 12 बजेसम्म आएका ती मुक्तकहरूलाई हामीले औपचारिक रूपमा मान्यता गर्नेछौँ र घोषणा गर्नेछौँ।
हजुर, अनि पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ यहाँहरूले होइन?
हजुर हाम्रो पुरस्कारको व्यवस्था त्यस्तो प्राइजहरू हुन्छ नि, पैसासँग हामीले तुलना गर्दैनौँ, एउटा मान हुन्छ प्रमाणपत्रहरूको र प्रमुख भूमिकामा।
हजुर, जो प्रथम, द्वितीय, तृतीय भन्ने घोषणा गर्ने पनि केही सोच छ नि होइन?
हजुर हाम्रो यो मिडियाको माध्यमबाट नेपालमा हाल 18वटा रेडियो हुन्छ, जो उहाँको 18वटा रेडियोले चाहिँ यो उत्कृष्ट मुक्तकहरू वाचन गर्नुहुनेछ र त्यो अनलाइन रेडियोहरू पनि हुनुहुन्छ जहाँ रेडियो अक्सिजन, सहारी, यी सञ्चार माध्यमहरूले हाम्रा यी सानो प्रयासलाई एउटा विश्वसम्म छर्लङ्ग पार्ने एउटा माध्यम बनाउनु भएको छ।
हजुर
त्यसैले यो सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर, एकदमै यहाँले जुन सराहनीय प्रयास गर्नुभएको छ त्यो सफल रहोस्। भोलि 12 बजेसम्म तपाईँको उक्त पेजमा मुक्तकहरूको ओहिरो लाग्नेछ, उत्कृष्ट मुक्तकहरू त्यहाँ पोस्ट हुनेछन्। यसले मुक्तक लेख्नेहरूको लागि एउटा पाठ पनि सिकाउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। आगामी हप्ता त्यहाँ सङ्ग्रहित मुक्तकमध्ये कुनै उत्कृष्ट मुक्तकहरू यहाँले छानेर हामीलाई सुनाउनुहुनेछ, त्यो पनि मैले विश्वास गरेको छु। आजलाई छुट्यौँ त हरिशरणजी।
हजुर, हुन्छ, हस्।
हजुर, हरिशरणजी हुनुहुन्थ्यो, उहाँले मुक्तक सुनाएर हामीबाट बिदा हुनुभयो। अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
चिन्नु पर्ने हो
अजबी किर्तिपुरबाट, जहाँसम्म मलाई लाग्छ।
पक्कै पनि, आज पनि हो। दुई तिनवटा कार्यक्रममा आउन पाइनँ, फेरि निरन्तर आउने प्रयासमा छु।
हजुर हजुर, केमा व्यस्त रहनुभयो बिचका दिनहरूमा?
अहिले आफ्नै घरायसी काम अथवा इक्जाम आइरहेको छ डिग्री लास्ट इयरको, अनि त्यसैको अलिअलि तयारीमा बिजी।
हजुर, कहिलेदेखि सुरु हुँदैछ तपाईँको परीक्षा?
अर्को महिनादेखि सुरु छ अब, र पनि बिचबिचमा चौथो प्रहरलाई नसुनिकन चाहिँ हामीलाई पक्कै पनि चित्त बुझ्दैन।
हजुर
कहिलेकाहीँ सुन्नुपर्छ, कहिले कहिले बोल्नुपर्छ। तपाईँहरूको आवाज, तपाईँहरू गजल उन्नयनमा लाग्नुभएका, साहित्य सिर्जनाका लागि अगाडि बढ्नको लागि हिँड्नुभएका सर्जकसँगै हामी पनि सँगसँगै हिँड्नको लागि त्यही भएर सम्झेको।
हजुर हजुर, एकदम सहयात्राको लागि धन्यवाद र तपाईँको आउन लागेको परीक्षा राम्रोसँग तपाईँले दिनुहोस्, त्यसको लागि पनि हामी कामना गर्छौँ। तपाईँ पक्कै पनि आज पनि गजल सुनाउनुहुन्छ होला।
गजल नै सुनाऊ। गजल पुरा त भएको थिएन, अब अगाडिको साथी बोल्दा बोल्दै पुरा गरेकी छु। आज सिर्जना भनेर सुनाऊ भन्ने सोचमा थिएँ। भर्खर तपाईँको कार्यक्रम सुरु भइकन सम्झिँदा सम्झिँदै कोरेको गजल हो, त्यति राम्रो र मिठो त बनेको छैन र पनि सुनाउन चाहन्छु।
हजुर, एकदमै भर्खरै तपाईँले गजल कोर्नुभयो, तपाईँलाई आँसु गजलकारकै संज्ञा दिनु उपयुक्त होला जस्तो लाग्यो मलाई। भर्खरै तपाईँले रचना गर्नुभएको गजल सुनिहालौँ न त हामी पनि।
सधैँभरि मायाका कुरा, सधैँभरि धोकाका कुरा, कहिले कहिले न्यायाधीशको कुरा पनि गर्न मन लागेको छ, कहिले कहिले मुद्दा लड्ने पनि कुरा गर्न मन लागेको छ होइन। मान्छेका जिन्दगीमा ती कुराहरू पनि सायद आउलान् भोलि। आज चाहिँ गजल नै भन्न मन लागेको छ। अरू कसैलाई भनेर भएन, कहीँ भनेर पनि सुनवाई भएन। अब न्यायाधीशसँगै मुद्दा हाल्ने प्रयासमा छु म।
हजुर
के भनेर न्याय दिन्छन् न्यायाधीशले जानुन्, के भनेर न्याय दिन्छन् न्यायाधीशले जानुन्, तिमीलाई पाउन मुद्दा हाल्छु लाग्छ भन्ने कानुन। कति सम्झे आधा रातमा, कति सम्झे आधा रातमा, चुमे कति सिरानीलाई, देखाउँछु सबै प्रमाद अदालतमा सारुन्। आखिर मसँग भिजेका सिरानीहरू प्रमाण त छँदैछ, त्यही भएर अदालतमा पेश गर्ने बाचा गरेकी छु। मेरो मन चोर्यौ तिमीले, मेरो मन चोर्यौ तिमीले, दुनियाँलाई साक्षी राखी, बाँच्छु देउता दिन्छु बलि, माग्छन् भने मागुन्, के भनेर न्याय दिन्छन् न्यायाधीशले जानुन्, तिमीलाई पाउन मुद्दा हाल्छु लाग्छ भने कानुन। जे जे होला स्वीकार छु म, जे जे होला स्वीकार छु म, मात्रै तिमी संसारमा। आफ्ना टाढा हुँदै चाहे खुसी सबै भागुन्, तिमीलाई पाउन मुद्दा हाल्छु लाग्छ भन्ने कानुन, देखाउँछु सबै प्रमाद अदालतमा सारुन्। अदालतका कुरा सँगसँगै कहानीका कुरा पनि छ मसँग, अनुमति छ भने अर्को गजल पनि भन्न चाहन्छु।
हजुर, एकदमै तपाईँको मुक्तकका शेरहरू अत्यन्तै राम्रा छन्, मिठा छन्। हाम्रा श्रोताहरूले तपाईँको मुक्तकलाई निकै मन पराउनुहुन्छ, मलाई प्रतिक्रिया दिनुहुन्छ। तपाईँका गजलहरू सुन्दाखेरिको छुट्टै खालको आनन्दको अनुभूति हुन्छ भन्नुहुन्छ। तपाईँलाई अर्को गजलको लागि पनि मैले अनुमति दिएँ।
अनि आफ्नो मायालाई कहानी बनाउने त पक्कै पनि रहर थिएन, छटपटीमा बित्ने जवानी बनाउने त रहर थिएन। रहर नहुँदा नहुँदै पनि कतिपयका मायाहरू सफल नभएका पनि परिस्थिति हुन्छन्। त्यही परिस्थितिहरू अरूको देखेर केही कुरा भोगेर लेखेको गजल हो। दुई मुटुको अटुट माया, दुई मुटुको अटुट माया, रहस्यको कहानी भो। के भयो के भयो दाइ थाहा नै भएन।
यस्तै रहस्यको कहानी भो, पुरा हुन नपाएको छटपटीको जवानी भो। दुई मुटुको अटुट माया रहस्यको कहानी भो, पुरा हुन नपाएको छटपटीको जवानी भो। कस्तो रहेछ भाग्य पनि, कस्तो रहेछ भाग्य पनि, लेख्ने देउता कस्ता होलान्, खुसीमा न लगाएको दुखियाको लगानी भो, पुरा हुन नपाएको छटपटीको जवानी भो। भिरपाखा डाँडा काँडा, भिरपाखा डाँडा काँडा, दुनियाँ नै साथी थिए, हरपल बल्झिरहने नदुख्ने त्यो निशानी भो। दुई मुटुको अटुट माया रहस्यको कहानी भो, पुरा हुन नपाएको छटपटीको जवानी भो। गाँस्छु भन्थे सच्चा नाता, गाँस्छु भन्थे सच्चा नाता, जुनी जुनी बाँचिरहने, गाँस्छु भन्थे सच्चा नाता, जुनी जुनी बाँचिरहने, रसाउँदै आँखाहरू मिरमिरेको बिहानी भो, रसाउँदै आँखाहरू मिरमिरेको बिहानी भो, हरपल बल्झिरहने नदुख्ने त्यो निशानी भो। निशानी भयो बिहानी पनि, नसुतेरै बिहानी भएका पलहरूलाई गजलमा उतारेकी।
हजुर, वाह वाह वाह, निकै मिठा शेरहरू सहितको गजल यहाँले सुनाउनु भयो, त्यसको लागि धन्यवाद। आजको लागि छुट्यौँ है त। हजुर, अजबी हुनुहुन्थ्यो किर्तिपुरबाट, उहाँले आफ्ना दमदार गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आरामै हजुर।
एकचोटि हाम्रा श्रोता मित्रहरूलाई मैले त स्वर चिन्छु, तै पनि हाम्रा नयाँ श्रोताहरू दिनादिन थपिनुहुन्छ, उहाँहरूको लागि पनि नाम भन्नु जरुरी छ।
म मानन्द रवागी। हजुर हजुर, अवश्य।
मानन्द अभागी हुनुहुन्छ। भर्खरै अझ बिजीले दमदार गजलका शेरहरू सुनाएर जानुभयो। तपाईँका गजलका शेरहरू पनि त्यस्तै वजनदार हुन्छन्।
सुने मैले।
आज गजल नै सुनाउनु होला यहाँले पनि।
अब हिजो अब शहीद दिवस, त्यही बारेमा एउटा गजल।
हजुर, शहीदलाई सम्झेर गजल लेख्नुभयो।
हजुर हजुर,
मसँग पनि एउटा गजलको कविता छ, अहिले समय मिलाएर मैले त्यो वाचन गर्नेछु।
हस् हस्
अहिलेलाई तपाईँको शहीदसँग समर्पित गजल नै सुनौ।
हस्, धन्यवाद। गजल यसरी सुरु हुन्छ। विगत ती शहीदका बलिदान याद आयो, विगत ती शहीदका बलिदान याद आयो, रगत खोलो बगे थियो त्यो बिहान याद आयो। विगत ती शहीदका बलिदान याद आयो। हिजो त्यो कुरुक्षेत्रमा घमासान युद्ध गरे, हिजो त्यो कुरुक्षेत्रमा घमासान युद्ध गरे, जहाँ लास थुप्रे थियो राजधानी याद आयो, रगत खोलो बगे थियो त्यो बिहान याद आयो। हिजो तानाशाही विरुद्ध क्रान्तिको आवाज उठ्दा, हिजो तानाशाही विरुद्ध क्रान्तिको आवाज उठ्दा, जसले साथ दिए थियो बेइमान याद आयो, विगत ती शहीदका बलिदान याद आयो। प्रजातन्त्रवादीलाई जसले सुलीमा चढायो, प्रजातन्त्रवादीलाई जसले सुलीमा चढायो, टोल टोलको शालिग त्यो निशान याद आयो, विगत शहीदका बलिदान याद आयो। जनताहरू त मरेर गए फगत यो प्रजातन्त्र, जनताहरू त मरेर गए फगत यो प्रजातन्त्र, व्यवस्था फरक नपर्दा राजा रानी याद आयो, विगत शहीदका बलिदान याद आयो, रगत खोलो बगे थियो त्यो बिहान याद आयो। धन्यवाद।
हजुर, शहीदप्रति समर्पित गजलको लागि यहाँलाई धन्यवाद। छुट्यौँ है त आजलाई।
हस्, धन्यवाद।
हजुर, मानन्द अभागी हुनुहुन्थ्यो, उहाँले शहीदप्रति समर्पित रहेर आफ्ना गजलहरू सुनाएर जानुभयो। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रलाई हामी स्वागत गर्छौँ। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म कालीकोटे अनिस।
कालीकोटे अनिस, कलङ्कीबाट होइन?
हजुर हजुर हजुर,
के छ आजको दिन कस्तो रह्यो तपाईँको?
ठिकै छ। आज यो can infotech भइरहेछ, म त्यतै बिजी थिएँ दिनभर।
हजुर, ए के किन्नुभयो क्यानमा?
किन्ने भन्दा नि म बेच्नेमा चाहिँ थिएँ।
ए हो, के को स्टल छ तपाईँको त्यहाँ?
हजुर, हाम्रो स्टल थियो, हाम्रो यहाँ बर्ड मोबाइलको
हजुर,
स्टल थियो, म त्यसमै थिएँ दिनभर।
कहाँ छ? भृकुटी मण्डपमा होइन?
हजुर, भिरकुटी मण्डपमा।
ल, तपाईँलाई हाम्रो नियमित श्रोता भएकोले चित्तमा विज्ञापन पनि गरौँ। तपाईँले बर्ड मोबाइल भन्नुभयो होइन?
हजुर हजुर हजुर
बर्ड मोबाइल कोही किन्न चाहनुहुन्छ भने कालीकोटे अनिसजी हाम्रो प्रस्तुतिको नियमित श्रोता, नियमित सहभागी, उहाँलाई क्यान इन्फोटेकमा भेट्न सक्नुहुन्छ। तपाईँ जान सक्नुहुन्छ, उहाँले भारी छुटको साथ तपाईँलाई मोबाइल उपलब्ध गराउनुहुन्छ।
हजुर, भइहाल्छ।
हजुर अनिसजी, अनि अरू के छ?
अरू ठिकै छ।
आज के गजल नै सुनाउने कि मुक्तक सुनाउने कि?
म गजल नै सुनाउँछु आज।
हजुर, सुरु गरौँ।
हुन्छ, थोरै शृङ्गारिक है,
हजुर, एकदमै।
अलि फरक। जुधाउँदै नजर कसैको आँखामा डुबेर, जुधाउँदै नजर कसैको आँखामा डुबेर, पुगे प्रेम सहर कसैको आँखामा डुबेर, जुधाउँदै नजर कसैको आँखामा डुबेर। दिल चोर्न भनेपछि पछि हट्ने मान्छे म, दिल चोर्न भनेपछि पछि हट्ने मान्छे म, बनेछु तस्कर कसैको आँखामा डुबेर, पुगे प्रेम सहर कसैको आँखामा डुबेर। यता आफ्नो मनलाई, यता आफ्नो मनलाई मात्र एउटा कुरा भने, यता आफ्नो मनलाई मात्र एउटा कुरा भने, भो चकचक गर कसैको आँखामा डुबेर भने आँखामा अचेल रातमा अचेल छटपटिँदै सोध्छु, अनिदो रातमा अचेल छटपटिँदै सोध्छु, पर्यो कि असर कसैको आँखामा डुबेर, भो चकचक नगर कसैको आँखामा डुबेर। अनिस पानी पानी भएको, अन्तिम शेरमा छु म, अनिस पानी पानी भएको त्यसै कहाँ हो र, अनिस पानी पानी भएको त्यसै कहाँ हो र, आउँदैछ भर्खर कसैको आँखामा डुबेर, पुगे प्रेम सहर कसैको आँखामा डुबेर, बनेछु तस्कर कसैको आँखामा डुबेर। धन्यवाद।
वाह वाह वाह, तस्करै बनायो है।
हजुर,
मायाको सागरमा पौडिँदाखेरि मायालु नसालु आँखामा डुबेपछि के के हुन्छ हुन्छ भन्न सकिँदैन, कल्पना गर्न सकिँदैन। निकै मिठो गजल सुनाउनु भयो, त्यसको लागि धन्यवाद है त।
हजुरलाई पनि समय दिनुभयो, धन्यवाद।
हजुर, कालीकोटी अनिस हुनुहुन्थ्यो। उहाँले आफ्ना गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। अब भने एउटा साङ्गीतिक विश्राम लिने बेला भइसकेको छ। एउटा सुमधुर गीत यहाँहरूलाई छोड्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ नरेन्द्र प्यासीले, सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ रमेश कडरियाले।
बिर्सु कसरी अब म भन मेरी प्रियतमा, पागल पागल सरी भाछु केवल तिम्रो सम्झनामा, केवल तिम्रो सम्झनामा। बिर्सु कसरी अब म। जिउन खोज्छु एक्लो जीवन, जिउन पनि सक्दिन म, मर्नलाई विष जहर पिउन पनि सक्दिन म, पिउन पनि सक्दिन म। आँसु झर्छ आँखाबाट, हुन्छ धरती बगौला झैँ, मनभरिका पीडा जल्छन्, मनभरिका पीडा जल्छन्, जिउँदो शरीर जलाउनलाई, जिउँदो शरीर जलाउनलाई। बिर्सु कसरी अब म भन मेरी प्रियतमा, पागल पागल सरी भाछु, केवल तिम्रो सम्झनामा, केवल तिम्रो सम्झनामा। बिर्सु कसरी अब म। सँगसँगै हाँसौँ भन्थ्यौ, चोखो नाता गाँसौँ भन्थ्यौ, दुःख सुख जे भए नि सयौँ जुनी बाँचौँ भन्थ्यौ, सयौँ जुनी बाँचौँ भन्थ्यौ। तर आज बाटोमा मलाई एक्लै छोडी गयो। अजम्बरी हाम्रो नाता, अजम्बरी हाम्रो नाता, तिमी आफै तोडी गयो, तिमी आफै तोडी गयो। बिर्सु कसरी अब म भन मेरी प्रियतमा, पागल पागल सरी भाछु, केवल तिम्रो सम्झनामा, केवल तिम्रो सम्झनामा।
यो छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। तपाईँले फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्रले, 44 20 0 33मा महिला मित्रले। टेलिफोनमा कोही हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार सर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म साउदी अरबबाट जितु खड्का गाउँले।
ओहो जितुजी, आराम हुनुहुन्छ?
कुशलै भन्नुपर्छ सर।
हजुर, अनि के सुनाउनुहुन्छ आज?
आज पनि एउटा गजल सुनाउ कि भनेर आएको हरि सर।
ए गजल नै सुनाउने?
हजुर
हुन्छ, आज जति मित्रहरू आउनुभएको छ उहाँहरूले गजल नै लिएर आउनुभएको छ।
लगाउँ त।
हुन्छ, लागौँ, सुरु गरौँ।
ल मैले मागेँ है त। आज यो हाम्रो देशप्रति अलिकति छ, हाम्रो यो थोरै चिन्ता छ।
हजुर
आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला, आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला, सिङ्गो कोठा नपाए नि चोटा कसो नपाइएला। रीतिरिवाज भाषा भेष पहिचान बाँड्दै आयो सरकार, रीतिरिवाज भाषा भेष पहिचान बाँड्दै आयो सरकार, थाप्न जान्छु धोती कछार भोटा कसो नपाइएला, आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला, सिङ्गो कोठा नपाए नि चोटा कसो नपाइएला। खान then त्यो तन्त्रले, खान then त्यो तन्त्रले पोख्छु पखेरामा, मैले खाने आँटो पिठो रोटा कसो नपाइएला, मैले खाने आँटो पिठो रोटा कसो नपाइएला, आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला। उपियाँ झैँ चुसी चुसी यो देशलाई बनाऊ जोगी, उपियाँ झैँ चुसी चुसी यो देशलाई बनाऊ जोगी, भिक्षा थाप्न कमाण्डलु लोटा कसो नपाइएला, भिक्षा थाप्न कमाण्डलु लोटा कसो नपाइएला, आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला, सिङ्गो कोठा नपाइनी चोटा कसो नपाइएला। गरे गर मरे मर, गरे गर मरे मर, ए देशका गद्दार हो। यो चाहिँ हाम्रो सहमति क्या सर।
हजुर
गरे गर मरे मर, ए देशका गद्दार हो, श्रद्धाञ्जली अर्पण गर्न फोटा कसो नपाइएला, आफ्नै घर अंश लाग्दा कोठा कसो नपाइएला, सिङ्गो कोठा नपाइनी चोटा कसो नपाइएला। धन्यवाद हरि सर।
हजुर, एकदमै राम्रो गजल सुनाउनु भयो, धेरै टाढादेखि हामीलाई सम्झिनु भयो, त्यसको लागि धन्यवाद। हजुर जितु खड्का।
हजुरलाई पनि धन्यवाद यो अवसर दिनुभयो।
हजुर आजलाई छुट्टी है त जितुजी।
हस् सर, हस्, धन्यवाद।
हस्, जितु खड्का गाउँले हुनुहुन्थ्यो, साउदी अरबबाट उहाँले हामीलाई फोन गर्नुभयो। देश सङ्घीयतामा जान लागेको छ, देशको अवस्थालाई उहाँले आफ्ना गजलका शेरहरूमा उतार्नुभयो। अत्यन्तै सान्दर्भिक गजल, हाम्रा नेताहरूले सुन्नुपर्ने गजल, सुनेर महसुस गर्नुपर्ने गजल, देशलाई झकझक्याउने, नेताहरूलाई झकझक्याउने गजल उहाँले हामीलाई सुनाएर जानुभयो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
हजुर दाजु, रात्रिकालीन नमस्ते है, नमस्ते।
हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म किर्तिपुरबाट मुकेश विवश बोल्दैछु दाजु।
मुकेश विवश।
हजुर
मुकेशजी आराम हुनुहुन्छ?
एकदम आरामी दाजु। आज सायद शनिबारको बसै राम्रै भइरहेछ भनौँ।
राम्रै भइरहेछ। कुनै साहित्यिक माहौलमा जुट्नुभयो कि आज?
साहित्यिक रचना जस अलिकति जति बेला फुर्सद पायो त्यतिखेर चाहिँ लेख्ने गर्छु है दाजु है। विशेष रूपमा भन्नुपर्दा म मुक्तकहरू कोर्ने गर्छु दाजु।
हजुर, आज के हामी मुक्तक सुन्छौँ?
हजुर, मुक्तक सुरु गर्छु दाजु।
सुरु गरौँ।
मरेको माया नमारु कसरी, मरेको माया नमारु कसरी, झरेको आँसु नझारु कसरी, मरेको माया नमारु कसरी, झरेको आँसु नझारु कसरी, तिमीले गर्दा यो हाल भयो, तिमीलाई यस्तै नपारु कसरी, मरेको माया नमारु कसरी, झरेको आँसु नझारु कसरी। यति नै दाजु।
हजुर, छोटो मिठो मुक्तक सुनाउनु भयो, धन्यवाद। आजको लागि छुट्यौँ त मुकेशजी?
हजुर दाजु नमस्ते।
हुन्छ। मुकेश विवश हुनुहुन्थ्यो, उहाँले आफ्नो मुक्तक सुनाएर जानुभयो। यतिखेर मेरो हातमा एउटा कविता छ, सुमन कालेले लमजुङबाट पठाउनु भएको कविता हो। शहीद दिवसको सन्दर्भ पारेर उहाँले पठाउनु भएको कविता मैले आज वाचन गर्नैपर्छ। तपाईँको टेलिफोनको पनि हामी लिने नै छौँ। म शालिग बन्न चाहन्न, सुमन कालेको कविता यहाँहरूमाझ राख्दैछु। रगतका छिर्काहरू टाढा टाढासम्म पुगे होलान्, छटपटाउँदा खुट्टाले जमिनमा परेको खाल्टो रगतले नै भरिएको हुँदो हो। नाक र मुखबाट निस्किएको फिँज जमिनमै सुक्यो होला। सानो छोरालाई भनेर आउँदा राम्रो नाना ल्याइदिने बाचा, जिन्दगीभर सँगै जिउने मर्ने कसम खाएर ल्याएकी अर्धाङ्गिनी, डाँडा माथिका घाम बाउआमा छोराले बजारबाट ल्याउने काली मिश्री कुरेर बसेका होलान्। त्यो रातो लालटिन अब कहिल्यै बल्दैन, त्यो रातो लालटिन अब कहिल्यै बल्दैन, आधी भएको डायरी कहिल्यै भरिँदैन अब। चौतारीमा गाउँले भेला नहोला सायद, न त बच्छन् क्रान्तिका बिगुलहरू। फुल उस्तै छ, फुल उस्तै छ, जुन उस्तै छ, देश उस्तै छ। हुने खानेहरू र हुँदा खानेहरूको दूरी समानान्तर छ, मात्र उनको केस लगाएका कपडा जस्तै सेता भए। उसको सानो छोरो ठुलो भएको छ, कतारबाट महिनैपछि आइएमई गरेर पैसा पठाउँछ। देशभक्तहरू शालिग भएका छन्, देशभक्तहरू शालिग भएका छन् र देशद्रोहीहरू मालिक भएका छन्। त्यसैले म शालिग बन्न चाहन्न, त्यसैले म शालिग बन्न चाहन्न, बरु तिमीहरूलाई शहीद बनाउँछु, मूर्ति बनाइदिन्छु चोकमा र पुरा गर्छु असली शहीदको सपना, र पुरा गर्छु असली शहीदको सपना। हजुर, म शालिग बन्न चाहन्न, सुमन कालेको शहीदप्रति समर्पित कविता यहाँहरूमाझ राखेँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
आँखामा हरबार प्यारीकै तस्बिर भएपछि, मनको दरबारमा उनैको मन भएपछि, आँखामा हरबार प्यारीकै तस्बिर भएपछि, मनको दरबारमा उनैको मन्दिर भएपछि, यो मनमुटु उसैको नामसारी गरेर आफ्नो भन्नु केवल शरीर भएपछि, आँखामा हरबार प्यारीकै तस्बिर भएपछि। नमस्ते दाजु।
हजुर नमस्ते। गजलका शेरहरूसँगै उपस्थित हुनुभयो, यहाँको शुभ नाम?
बासु आकाश दाई जुम्लादेखि।
नाम अलिकति बुझिनँ मैले।
बासु आकाश जुम्लादेखि।
बासु आकाश। अहिले जुम्लामै हुनुहुन्छ?
हजुर, होइन अहिले काठमाडौँमा हो, घर चाहिँ हजुर।
हजुर, काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
कोटेश्वरमा दाजु।
कोटेश्वरमा हुनुहुन्छ।
हजुर,
अरू के छ हालखबर? साहित्यिक गतिविधिहरू कस्ता रहेका छन्?
ठिकठिकै चलेको छ अलिअलि।
साहित्यमा यहाँलाई मनपर्ने विधा चाहिँ?
गजल र मुक्तक दाजु।
गजल र मुक्तक। आज चाहिँ हामी के सुन्छौँ?
अब अघि मुक्तक सुनाएँ, अब गजल सुनाउँछु।
अघि मुक्तक सुनाउनु भयो, मैले गजलको शेर जस्तो मलाई लाग्यो। अघिको मुक्तक भयो। अब गजलको पालो। अब हजुर, गजल सुरु गरौँ।
हजुर। छाप्जो र महल बराबर भइदिए कि गरिबका झुपडी दरबार भइदिए। छाप्जो र महल बराबर भइदिए कि गरिबका झुपडी दरबार भइदिए। फेरि भगवानको व्यापार कहाँ चल्दो हो, फेरि भगवानको व्यापार कहाँ चलाला, साँचेका हरेक सपना साकार भइदिए कि गरिबका झुपडी दरबार भइदिए। कसलाई मुगलानी बन्ने रहर हुँदो, कसलाई मुगलानी बन्ने रहर हुँदो, देशमै गरी खाने दिगो आधार भइदिए कि गरिबका झुपडी दरबार भइदिए। किन हुम्ला र जुम्लामा भोकले मर्थे, किन हुम्ला र जुम्लामा भोकले मर्थे, माटोमै सुन फलाउने पूर्वाधार भइदिए कि गरिबका झुपडी दरबार भइदिए। अन्तिम से दाजु, सायद रेमिटेन्सकै भरमा देश चल्थेन होला, सायद रेमिटेन्सकै भरमा देश चल्थेन होला, देशमै केही गर्छु भन्ने विचार भइदिए कि गरिबका झुपडी दरबार भइदिए। छाप्जो र महल बराबर भइदिए।
वाह वाह वाह, हजुर, निकै दमदार गजलका शेरहरू तपाईँले हाम्रा युवाहरूलाई आह्वान गर्नुभयो।
दाजु
देशमा केही गरौँ भन्ने चाहना भयो भने हामी देशमै केही गर्न सक्छौँ, विदेश भौतारी नै पर्दैन। विदेशमा गएर जति दुःख गर्छौँ त्यति हामी स्वदेशमा गऱ्यौँ भने साँच्चै नै स्वदेशकै आफ्नो झुप्रोलाई महल बनाउन सक्छौँ। तपाईँको गजलका शेरहरूले त्यस्तै सन्देश दिए। मिठो गजलको लागि धन्यवाद।
नमस्ते दाजु।
हजुर, बासु आकाश हुनुहुन्थ्यो। उहाँले आफ्ना मिठा गजलका शेरहरू, विशेष गरी युवालाई आह्वान गरिएका गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, प्रस्तुति चौथो प्रहरको आजको लागि निर्धारित समयको हामी अन्तिम घडीमा छौँ। आजको लागि भने चौथो प्रहरको समय सकिसकेको छ। तपाईँको टेलिफोन अब हामी लिन सक्दैनौँ। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। तपाईँले विभिन्न माध्यमबाट प्रस्तुति चौथो प्रहरको लागि आफ्ना सृजनाहरू पठाउन सक्नुहुन्छ। त्यसको लागि म ठेगाना भन्छु। तपाईँले हुलाक मार्फत आफ्ना सृजनाहरू पठाउनको लागि पोस्ट बक्स नम्बर 2359 8, प्रस्तुति चौथो प्रहर, रेडियोसिटी एफ.एम, पोस्ट बक्स नम्बर 2359 8, काठमाडौँ, नेपालको ठेगानामा पत्रचार गर्नुभयो भने हुलाक सेवा विभागले तपाईँका सृजनाहरू हामी समक्ष ल्याइ पुर्याउँछ। त्यसै गरी तपाईँले इमेल गर्न सक्नुहुन्छ। मेरो इमेल आइडी रहेको छ hariram_paudel@yahoo.com, hariram_paudl@yahoo.com। यो इमेलमा तपाईँले इमेल गर्नुभयो भने तपाईँको सृजना म समक्ष आइपुग्छ। त्यसै गरी यही इमेल आइडीलाई तपाईँले आफ्नो फेसबुकको सर्च बक्समा राखेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँले मलाई भेट्नुहुन्छ। मेरो फेसबुकको इनबक्समा पनि तपाईँका सृजनाहरूको म अपेक्षा गर्छु। त्यसै गरी प्रस्तुति चौथो प्रहरको फेसबुक पेज खुलिसकेको छ। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ तपाईँले प्रस्तुति चौथो प्रहरको फेसबुक पेज भेट्नुहुन्छ। उक्त पेजमा पनि तपाईँका सृजनाहरूको हामी अपेक्षा गर्छौँ। मित्रहरू, तपाईँका वाचन भएका सृजनाहरू प्रस्तुति चौथो प्रहरलाई तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू त्यहाँ भेट्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले आफूलाई अनुकूल समयमा हामीलाई सुन्न सक्नुहुन्छ। मित्रहरू, आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट एउटा सुमधुर गीत, सुमधुर गजल यहाँहरूलाई राख्दै म बिदा चाहन्छु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ निशा देसारले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले र सङ्गीतबद्ध गर्नुभएको छ गैर सुरेशले। यो सुमधुर गजल यहाँहरूलाई छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
तिर हुन् कि हुन् ती दृष्टि, तिर हुन् कि हुन् ती दृष्टि, तिर हुन् कि हुन् ती दृष्टि, यो छातीमा गर्दछन्। तिर हुन् कि हुन् ती दृष्टि, यो छातीमा गर्दछन्। देख्दैछु आँखाहरूकै निशाना, निशाना, निशाना खराब छ। देख्दैछु आँखाहरूकै।
रति